आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? मत्ती 6:30 पद। जयमसी साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम 105.1 मेगाहर्ज सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोतालाई कार्यक्रम अन्तर्विन्तीमा। प्रिय श्रोता मित्र, कार्यक्रम अन्तर्विन्ती लिएर म आइजेक राई उपस्थित भइसकेको छु। श्रोता, आजको दिन तपाईँको कस्तो रह्यो? म आशा गर्छु राम्ररी नै बित्यो होला। भर्खर मैले तपाईँको उत्साहको निम्ति भनेर स्वयं प्रभु येशू ख्रीष्टले हामी मानिसहरूका निम्ति भनेर बोल्नु भएको वचनलाई पढेर सुनाए। पवित्र बाइबलको मत्ती 6:30 रहेको यस वचनले हामी हरेकलाई परमप्रभु परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको सानो भन्दा सानो प्राणीलाई पनि उहाँले कति धेरै वास्ता गर्नुहुन्छ भन्ने दृढ निश्चयता दिँदछ। यसको साथमा हामीलाई सो वचनले परमप्रभु परमेश्वर माथि पूर्ण विश्वास र भरोसा राखी हामीले हरेक दिन अनि हरेक रात जिउनलाई पाएको यो सुन्दर जीवनलाई चिन्तामुक्त भएर खुसी साथ प्रभु येशू ख्रीष्टलाई महिमा, आदर, प्रशंसा र धन्यवाद दिँदै उहाँकै वास्तामा आफ्नो जीवनलाई सुम्पिएर बाँच्नलाई प्रोत्साहन दिइरहेको छ। प्रिय श्रोता मित्र, सायद तपाईँ आज दिनभरि नै कुनै पारिवारिक, सामाजिक वा हाम्रो देश नेपाल सम्बन्धित नै कुनै प्रकारको समस्यामा रुमल्लिएर बसिरहनु भएको थियो होला, वा तपाईँ यदि नेपाल बाहिर हुनुहुन्छ भने पनि सोही जस्तै समस्यामा परिरहनु भएको छ होला। त्यस समस्याको समाधान अझै तपाईँले प्राप्त गर्नुभएको छैन होला। तर अहिले तपाईँ जस्तोसुकै जटिल समस्या वा परिस्थितिमा हुनुभए तापनि यी सबै अवस्थामा बीचमा पनि यस संसारलाई सृष्टि गर्नुहुने परमप्रभु परमेश्वरले, प्रभु येशू ख्रीष्टले हामी मानव जातिका सम्पूर्ण समस्याको समाधान गर्नलाई पूर्व प्रबन्ध गर्नुभएको व्यक्ति जो स्वयं परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले प्रबन्ध गर्नुभएको व्यक्ति प्रभु येशू ख्रीष्ट परमेश्वरलाई हामी पुकारा गर्न सक्दछौँ। ती सम्पूर्ण समस्या चाहे हाम्रो देश सम्बन्धी होस् वा हाम्रो दैनिक जीवन जिउने सम्बन्धी, वर्तमान र भविष्यमा आइपर्ने समस्याहरूका विषयमा नै किन नहुन्, प्रभु येशू ख्रीष्टले हरेक समस्याका समाधानको बाटो खोलिदिनुहुन्छ, किनभने उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ, जसलाई पूर्ण रूपमा धन्यवादी भएर दृढ भरोसा गर्दै अर्जबिन्ती चढाउँदा देश, परिवार, कार्यालय र हरेक ठाउँमा शान्ति र आशिषको वर्षा हुने गर्दछ र समस्याको समाधान हुने गर्दछ। त्यसैले मित्र, आउनुहोस् यस रातको समयमा प्रभु येशू ख्रीष्टलाई धन्यवाद, स्तुति, प्रशंसा र अर्जबिन्ती चढाउँ, किनभने उहाँको कृपाले गर्दा नै हामीलाई आजको दिन देख्न नपाउने ती व्यक्तिहरूलाई जस्तो मृत्यु दिनुभएको छैन, तर हामी अझै एक सकुशल व्यक्ति रहेका छौँ, कठिनाइमा भए तापनि जिरहेका छौँ। देशमा अभाव, राजनैतिक अस्थिरताका कारण खडा भएका समस्याहरूले हाम्रो दैनिक जीवनलाई अत्यन्तै धेरै प्रभाव पारिरहेको भए तापनि पवित्र बाइबलमा उल्लेख गरिएको जस्तो महासंकष्ट र भयानक परिस्थितिबाट भएर जानदेखि चाहिँ अझै जोगाएर राख्नु भएको छ र जस्तोसुकै व्यक्तिलाई भए पनि ख्रीष्ट येशूमा आशा राख्न सक्ने मानिस बन्ने मौका परमप्रभु परमेश्वरले दिएर राख्नु भएको छ। प्रिय मित्र, यस क्षणमा तपाईँ जहाँ हुनु भए तापनि आउनुहोस्, हामी प्रार्थना गरौँ र भनौँ, हे स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, धन्यवाद यो जीवनको निम्ति। प्रभु, तपाईँ नै हाम्रो जीवनदाता हुनुहुन्छ, जसले हाम्रो हरेक क्षण, परिस्थिति र अवस्थालाई मूल्याङ्कन गर्दै हामीलाई जिउन सहायता गर्दै हुनुहुन्छ। यसलाई पनि अहिलेको अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ। हामी यी सबै कुराहरूप्रति कृतज्ञ छौँ, चढाउँछौँ यो छोटो बिन्ती कृपालु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय श्रोता मित्र, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धन्यवाद र प्राविधिक मित्रलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम अन्तर्विन्तीबाट आजको लागि म आइजेक राई बिदा हुन्छु। जय मसीह।